ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदय कमलबाट नमन टक्राउन चाहन्छु। आज मैले अङ्ग्रेजी महिना अनुसार जनवरी महिनामा जन्मेका व्यक्तिहरू कस्ता हुन्छन्, यिनीहरूको स्वभाव, जन्म, कर्म, भाग्य, मृत्यु, रोग, ऋण, शत्रु र सफलता, असफलता, विभिन्न इष्टमित्र, आफन्त, प्रेम रिलेसन, पति पत्नी बीचको लाइफ, परिवारको लाइफ, तपाईँका लागि विभिन्न क्षेत्रमा कुन कुन कुराको के कस्तो प्रभाव रहन्छ, महिना अनुसार तपाईँको भाग्य कस्तो रहन्छ, जनवरी महिना अङ्ग्रेजी महिना अनुसार आज हामी विशेष रूपमा चर्चा गर्नेछौँ। भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला र थोरै लामो हुनसक्छ। यहाँहरूको लागि मैले महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु। यो विषयलाई चाहिँ तपाईँले सेयर, लाइक, कमेन्ट गरिदिनु होला। पहिला म तपाईँलाई कुराकानी गर्नेछु। जनवरी महिनामा जन्मेका व्यक्तिहरू ज्योतिष शास्त्र अनुसार मानिसको जन्म समयबाट नै उसको भविष्य अनुमान गर्न सकिन्छ। तर हरेक महिनामा हरेक व्यक्तिको जन्म भएको हुन्छ, लाखौँ करोडौँ अरबौँ व्यक्तिको जन्म भएको हुन्छ, तर पनि महिनाले तपाईँलाई कस्तो प्रभाव पार्छ र आफ्नो विशेषता तपाईँको लागि कस्तो रहन्छ, जनवरी महिनामा जन्मेका व्यक्तिहरूको विशेषता कस्तो छ, रुचि, स्वभाव, विशेष गरेर आकर्षण, यी विभिन्न कुराहरूको बारेमा चर्चा गर्नेछु मैले। र ज्योतिष शास्त्रमा प्रत्येक व्यक्तिको जन्ममिति र जन्म महिना या अनुसार कुनै न कुनै विशेषता पाइएको देखिन्छ र भन्ने हो भने धेरै व्यक्तिमा धेरै गुणहरू हुन्छन् र यस्तो अवस्थामा हरेक व्यक्तिको हरेक महिनामा जन्म भएको हुन्छ र विशेष गरेर जनवरी महिना एउटा नयाँ महिना हो, नयाँ साल हो र यसै गरी तपाईँको लागि यसमा सूर्यको प्रभाव पनि अलिकति बढी हुन्छ भन्ने कुराहरू हुन्छन् र यसमा शनिको प्रभाव पनि अलिकति बढी हुन्छ। र अब विशेष रूपमा व्यवहारमा, व्यापार व्यवसायमा जनवरी महिनामा जन्मेका व्यक्तिको बारेमा कुरा गर्ने हो भने यिनको स्वभाव धेरै नै एउटा रोमान्स र रोमान्टिक खाले हुने गर्दछ। यिनीहरू धेरै रमाइलो गर्ने खाले, हाँसमुख हुने गर्छन्। यिनीहरू सधैँ हाँस्न र मुस्कुराइरहन यिनीहरूलाई मनपर्छ। यदि जनवरी महिनामा तपाईँको जन्म भएको छ भने यी मानिसहरू अन्य मानिसभन्दा अलि रमाइला खाले, अलिकति हाँसो मजाक गर्ने खाले, आफ्नो स्वभावका कारण धेरै मानिसलाई छुट्टै पहिचान बनाउन सक्ने व्यक्तिहरूमा धेरै भावुक हुन्छन्। साथै यी व्यक्तिहरू आफ्नो व्यक्तिगत जीवनमा गोपनीयता राख्छन् भनेदेखि गोपनीयता राख्न पनि चाहन्छन्। यसै गरी जनवरी महिनामा जन्मेका व्यक्ति निकै मेहनती र निकै हुने गर्छन्, जसले यी व्यक्तिहरू जनवरी महिनामा जन्मेका व्यक्ति निकै मेहनती हुन्छन्। यी मानिसहरूले मनमा निश्चित गरिसकेपछि आफ्नो कामहरू नसकिने बेलासम्म कुनै हालतले छोड्दैन। यिनीहरूको भाग्यले पनि सधैँ साथ दिन्छ, जसका कारणले जनवरी महिनामा जन्मेका व्यक्ति आफ्नो लक्ष्यमा पुग्छन्, सफल हुन्छन्। यी व्यक्तिहरू निर्मित गुणहरू धेरै हुन्छन्, यी भित्र धेरै प्रतिनिधि गर्ने शक्तिहरूको प्राप्ति हुन्छ, धेरै गुणहरू पाइन्छन्। रचनात्मक शक्तिले यिनीहरूले कामहरू गर्न सक्छन् र यिनीहरूको व्यवहार पनि छुट्टै प्रकारको हुने गर्दछ। जनवरी महिनामा जन्मेका व्यक्तिहरू सबै कुरामा स्पष्ट रूपमा बोल्न चाहन्छन्, लुकाई छोटी आदि कुराहरू गर्न चाहँदैनन्। धेरैलाई यिनीहरू शब्दलाई कसैलाई पनि चोट नपुगोस् भन्ने विचार राख्छन्। यसका साथसाथै जनवरी महिनामा जन्मेका मानिसहरू रोमान्स, रोमान्टिक स्वभावका हुन्छन्, जसका कारणले यिनीहरू पार्टनरसँग, उनीहरूसँग खुसी हाँसी रहन मन पराउँछन्। जनवरी महिनामा जन्मेका व्यक्तिहरू विशेष गरेर हामीले हेर्नुपर्दा ज्योतिष शास्त्रमा आज हामी अङ्ग्रेजी महिना अनुसारको बारेमा लिएका छौँ। जनवरी महिनामा जन्मेका व्यक्तिहरू विशेष गरेर हेर्ने हो भने निकै आकर्षण, व्यावसायिक हुन्छन् र यिनीहरू ज्योतिष शास्त्रले पनि यिनीहरूलाई भाग्यको एउटा चम्किलो तारा जस्तै साथ दिन्छ भन्ने कुराहरू दर्शाउँछ र यिनीहरू आफ्नो दुःख कसैलाई नभन्नु यिनीहरूको मुख्य कुरा हो। त्यसैले यिनीहरूले दुनियाँले तिमीलाई खुसी व्यक्ति भनेर चिन्छन् भन्ने, उनीहरूको जीवनमा भित्र जस्तो सुकै दुःख परे पनि बाहिर कसैलाई व्यक्त गर्न चाहँदैनन्। यिनीहरू आफ्नो परिश्रम अनुसारको फल प्राप्ति गर्छन्, कडा परिश्रम गर्छन्, यिनीहरू आफ्नो कर्ममा विश्वास गर्छन्। जनवरी महिनामा जन्मेका व्यक्तिहरू परिश्रम र मेहनतमा विश्वास गर्छन्, भाग्यमा भन्दा पनि। र काम, करियर एक प्रकारको छुट्टै प्रकारले यिनीहरू गर्ने गर्छन्। यिनीहरूले समाजमा धेरै संस्कारी हुन्छन्, सम्मान प्राप्ति गरेका हुन्छन्। सन्तानको रूपमा आफ्नो एउटा अत्यन्तै महत्त्वपूर्ण स्थान बनाउन, बाबुआमाको नाम रोशन गर्नमा यिनीहरू प्राथमिकता हुन्छन्। यिनलाई आफूलाई जबसम्म थाहा हुँदैन कि यिनीहरू केही राम्रो काम गरेको छैन भन्ने कुराहरू, तबसम्म यिनीहरू छोड्दैनन्। समाजमा होस्, राज्यमा होस्, सरकारी जागिरमा होस्, जुनसुकै क्षेत्रमा भए पनि यिनीहरू एउटा राम्रो प्रभावहरू चाहन्छन्, जीवनमा खुसी चाहन्छन्, प्रेरणा चाहन्छन्, सधैँ सफा र सम्मानजनक छवि यिनीहरूको बनिरहोस् भन्ने चाहन्छन्। र यस्ता मानिसहरू जो जनवरी महिनामा जन्मेका व्यक्तिहरू हरेक काममा निहालेर हेर्ने गर्छन्, गहिराइमा गएर हेर्छन्, डिपली गएर हेर्छन्, बाणीमा देवीको कृपा रहन्छ र यिनीहरू विभिन्न प्रसन्न रहन्छन्। शब्दमा भन्दा यिनीहरू एउटा जादुगर भन्दा कम हुँदैनन्। सबैलाई साथ लिएर, खुसी लिएर अगाडि बढ्ने खाले व्यक्तिको रूपमा यिनको पहिचान हुन्छ। यिनीहरूलाई अभाव कुनै पनि चिजको मन पर्दैन।
जसको कारणले यिनीहरू काँच जस्तै सफा मनका हुन्छन्। कसैको मनमा पाप लुकाउनु गर्नु यिनको मनमा हुँदैन। यिनीहरूलाई व्यक्तिलाई चिन्न सक्ने अद्वितीय शक्ति हुन्छ, राम्रो नराम्रो छुट्याउन सक्ने शक्ति पुनः हुन्छ। यसका बावजुद पनि यिनीहरू अर्परका मानिसलाई धोका पर्नुहुन्न भन्ने कुराहरू, धोका परेमा सहयोग गर्न पनि तुरुन्त उपस्थित हुने गर्दछन्। यदि जनवरी महिनामा जन्मेका व्यक्ति कसैको काम गर्न चाहे भने यिनीहरू जानी जानी कसैको कमजोरी या अवस्थालाई पनि यिनीहरू आँखा बन्द गरेर यिनीहरू रहन सक्दैनन् र अगाडि बढ्छन्। काम सकिएपछि पूर्ण अर्कोलाई कुशलतापूर्वक छेउमा राखेर यिनीहरू सहयोग गर्छन् र यिनीहरू कुनै पनि हाबी भएको देख्न सक्दैनन्, रिस गर्न सक्दैनन् र व्यक्तिगत जीवनमा तीव्र प्रभावशाली, अर्काको केही व्यक्तिको भन्दा अघि दुई पटक सोचेर काम गर्नाले यिनीहरू प्रायः समस्यामा परेको देखिँदैन। जनवरी महिनामा जन्मेका युवा युवती लाई हामीले विशेष रूपमा निहालेर हेर्दाखेरि सम्पूर्ण कुरा सुन्नु अगाडि नै यिनीहरू प्रतिक्रिया दिन्छन्। कतिपयको कान पनि कडा हुन्छ। साथै जनवरी महिनामा जन्मेका साथीहरूको माझमा न्यानो सभ्य व्यक्तिको रूपमा यिनको पहिचान हुने गर्दछ। ता भए तापनि यिनीहरू कुरा अनुसार चल्ने, अरूको राय लिने स्वभावले सीमा तोड्न ढिलाइ पनि गर्दैनन्। फेरि रिसमा आउनु भने आगो नै बल्छ यिनीहरूको जीवनमा। हरेक कामहरू समयमा होस् भन्ने चाहना हुन्छ, तर अरूको समयतिर विशेष गरेर कदर गर्ने विशेष व्यक्ति हुन्छन्। यिनीहरू मनमा निर्दोष, कसैप्रति तितोपन राख्दैनन् र प्रतिस्पर्धामा हेर्ने हो भने यिनीहरूलाई एक अर्कालाई मात्र हराएको अनुभूति हुन सक्छ। जीवनको प्रति दृष्टिकोण एकदमै स्पष्ट हुन्छ। यिनीहरू कहिलेकाहीँ कति कसरी अगाडि बढ्छन् भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। दिमाग स्पष्ट हुन्छ, परिस्थिति अनुसार आफैलाई ढाल्न सक्ने क्षमता शक्ति यिनमा हुन्छ। कुनै पनि व्यक्तिको महत्त्व हो अहङ्कारलाई उनले साथ दिनमा बाधाहरू आउन दिँदैन। यिनीहरू धार्मिक हुन्छन्, कहिलेकाहीँ कटपन्थी हुने सम्भावना पुग्छ। प्रेमको मामिलामा उनी जस्तै पवित्र व्यक्ति पाउन गाह्रो हुन्छ। वास्तविक यिनीहरूलाई हामीले निहालेर हेर्दा यिनीहरू एउटा हलुका तरिकाले काम गर्छन्, भारीपनले गर्दैनन्। मनमा एकपटक कुनै कुरा बसिसकेपछि त्यसलाई चाहिँ यिनीहरू त्याग्न चाहँदैनन्। प्रेम होस्, काम होस्, किशोर अवस्थादेखि यिनी अलिकति अलमल्ल पर्छन् सबै व्यक्ति। यिनको मायाको चर्चा गर्ने भने परिपक्वता, चलाकीपूर्ण, कसैको जीवनसँग खिलवाड गर्न चाहँदैनन्। यिनीहरू निश्चित रूपमा समाजमा यिनीहरूको गलत निर्णय यिनीहरू भेट्छन् तर पोजिटिभ कुरालाई अँगालेर अगाडि बढ्छन्। जनवरी महिनामा जन्मेका व्यक्तिहरू इलेक्ट्रिक, मिडिया, सेना, चार्टेड अकाउन्टेन्ट, लग्जरी लाइफहरू, सफ्टवेयर इन्जिनियर, विशेष गरेर यिनीहरूको क्षमता वृद्धि र प्रभावित हुने गर्दछ। यो महिनामा जन्मेका युवतीहरू धेरै रोमान्स र रोमान्टिक हुन्छन्। विशेष गरेर यो महिनामा जन्मने व्यक्तिहरूको विशेष गरेर कुरा गर्ने भने कलेज क्याम्पसमा निकै साथ सुन्न पाइन्छ। यिनीहरू एउटा ऊर्जावान हुन्छन्। उनीहरूको नाम सँगसँगै जोडिएको हुन्छ। विशेष गरेर यिनीहरूको छुट्टै एउटा करियरहरू भएको देखिन्छ। आफ्नो माया यिनीहरू लुकाउन सक्दैनन्। यिनीहरू खुल्ला तरिकाले माया गर्छन्, रोमान्स रोमान्टिक स्वभावका हुन्छन्। यिनीहरू पार्टनर बिचमा बारेमा अत्यन्त एउटा पागलपन हुन्छ। यिनीहरूलाई नियन्त्रण राख्ने एउटा अद्भुत शक्ति कला हुन्छ। जनवरी महिनामा जन्मेका व्यक्तिहरू आफ्नो स्वास्थ्य स्वभावलाई नियन्त्रण गर्न सल्लाह दिइन्छ। कहिलेकाहीँ सरल संसारलाई अरूको दृष्टिकोणबाट हेर्ने भने साथीहरूको बारेमा बेवकुफ सम्झने प्रविधिहरू त्याग्नुपर्छ। कसैको विश्वास तोड्नु हुँदैन। अर्को कुरा चाहिँ भाग्यको तारा सधैँ साथमा, यसलाई चाहिँ समयलाई पहिचान गर्नु, जन्मदिनको शुभकामना विशेष गरेर देखिन्छ। यिनीहरूलाई जनवरी महिनामा जन्मेका व्यक्तिहरूलाई लक्की नम्बर 5 3 1 रहन्छ। शुभ रङमा गाढो पहेँलो र हल्का रातो पहेँलो हुन्छ। भाग्यशाली दिन बिहिबार, शुक्रबार, आइतबार हुन्छ भने यस दिन जन्मेका व्यक्तिलाई भाग्यशाली रत्न निलो गोमेद पुखराज रत्नहरू धारण गर्न सक्नुहुन्छ। यसकारणले यी उच्च क्षमताका बलवान शक्तिका हुने गर्दछन्। र श्रद्धालु भक्तजनहरू, तपाईँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। र अब अर्को कुरामा चाहिँ जनवरी महिनामा जन्मेका व्यक्तिहरूको अझै हामी भविष्यवाणी गर्नेछौँ। विशेष गरेर समस्याको समाधान खोज्न सक्ने शक्तिको प्राप्ति भएका, धेरै चाँडो अरूको भावनालाई, मुडलाई परिवर्तन गर्न सक्ने, बुझ्ने व्यक्ति हुन्। यी समयमा पनि शान्त रहने खाले व्यक्ति हुन्। समस्यामा पनि शान्त रहेर अगाडि बढ्ने धैर्यता धारण गर्न सक्ने यिनीहरूमा धेरै गुणहरू परिपक्व भएका हुन्छन्। धेरै परिपक्व भएर काम गर्छन्। परिस्थितिलाई परिवर्तन गर्न सक्ने सजिलै यिनीहरू देखिन्छन्। यिनीहरू कसैको बाध अवरोध बीचमा समस्यामा नपरिकन काम गर्न चाहन्छन्। यिनीहरू को लागि विशेष गरेर कुनै पनि कुराको कुरा गर्ने हो भने जनवरी महिनामा जन्मेका मानिसहरू का लागि भाग्यको ढोका आफै खुल्छ, भगवानको कृपा बन्छ। जस्तोसुकै क्षेत्रमा पनि यिनीहरू ग्यारेन्टीको साथ अगाडि बढ्ने, उच्च नतिजा, रत्नले उच्च मान सम्मान, औँठीको कुरालाई लिएर हरेक क्षेत्रमा शुभ फलको प्राप्ति हुने गर्दछ। मैले यो अत्यन्त महत्त्वपूर्ण सर्टकटमा यो भविष्यवाणी लिएको थिएँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। जय माता।